त्यस्तै यो चाहिँ असागाया भन्ने ठाउँ हो टोकियोको, टोकियो असागाया। त्यो अगाडि देख्नुहुन्छ प्रहरी बिट। त्यस्तै यहाँनिर तपाईँले बस स्टेसन देख्नुहुन्छ, पारिपट्टि म्याकडोनल्ड पनि छ, ठुल्ठुला बिल्डिङहरू छन्। यहाँ एउटा बिल्डिङ चाहिँ बन्दैछ, यो एकीको मुनि स्टेसनको मुनि हो, कफी सप पनि छ। यो चाहिँ स्टेसन हो असागाया। तपाईँले यहाँबाट असागाया देख्न सक्नुहुन्छ, आसागायाको स्टेसन, ट्रेन स्टेसन भने। यतापट्टि चाहिँ पार्क रहेको छ यो सानो। अहिले 10 बजेर ठ्याक्कै 2-3 मिनट गएको छ, बिहानको 10 बजेको छ भने यो गाडीबाट आउने मान्छेहरू चाहिँ यता आइरहनु भएको छ भने यतापट्टि बस्ने ठाउँ, यहाँ बस्न पनि सकिन्छ मानिसहरू। यो रुखहरू छ यो बिचमा, गाडीको बस स्टेसनको बिचमा। त्यस्तै यहाँ तपाईँले टोयलेट देख्न सक्नुहुन्छ, जसलाई तोइरे भनिन्छ। त्यस्तै यहाँ चाहिँ चुरोट खाने ठाउँ सेपरेट गभर्मेन्टले नै कानुनअनुसार नै छुट्याइदिएको हुन्छ। माथि ट्रेन आइरहेको छ, तपाईँले पहेँलो ट्रेन, यो चाहिँ चुओ लाइन अथवा चुओ लाइन भन्ने ट्रेन हो, सोबु चुओ लाइन भन्छ यो चाहिँ। जुन ट्रेन चाहिँ मिताकासम्म जान्छ र उता चाहिँ चुदानुमा भन्ने चिबाबाट टोकियो टु चिबाबाट टोकियो भन्ने राजधानी, चिबाबाट राजधानीसम्म यो आवतजावत गर्छ नि। यो गाडीहरू भयो, यो गाडीहरू चाहिँ लोकल हुन्, यो गाडीहरू चाहिँ लोकल हुन् होइन। यो मान्छेहरू चाहिँ स्वयंसेवक मान्छेहरू हुन्, उनीहरूले चाहिँ यहाँनिर सफा गर्ने ओर्ने गरिरहन्छ। पार्क यति रमाइलो, यति सफा छ। बुवाले आमालाई लिएर हिँडिरहनु भएको छ यहाँ, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो अब मैले अरू हजुरहरूलाई भन्नुपर्ने कुरा भनेको चाहिँ यतापट्टि चाहिँ बजार छ, यो भित्र यो गेट छ, यो गेटको भित्र चाहिँ बजार रहेको छ। बजारभित्र भने यो चाहिँ एउटा सिटीको बिचमा भएको, यहाँ फाउन्टेन पनि छ, केटाकेटी बेलुका केटाकेटी खेल्नलाई एकदम रमाइलो पनि हुन्छ होइन। त्यहाँ प्रहरी पनि आउँदै हुनुहुन्छ। ल अहिलेलाई यति नै यो भिडियो। अब यहाँबाट म यता जान्छु। यहाँ गाटो यो जेब्रा क्रसिङ हो, जेब्रा क्रसिङ गर्दाखेरि दायाँ बायाँ यसरी हेर्नुपर्छ, यता हेरेर टक्क कोही छैन भने हुन्छ। त्यहाँ कम्पनी रहेको छ, साइकल कुदाउने मान्छे आइरहनु भएको छ, त्यस्तै एउटा मान्छेले झोला बोकेर गइरहनु भएको छ। अनि ऊ त्यहाँनिर तपाईँलाई देखाउँछु म पारिपट्टि, यो पारी ठ्याक्कै मेरो क्यामेराको अगाडिपट्टि साइकलवाला अथवा त्यो आमा कुद्दै गरेको ठाउँ भनेको चाहिँ ताकाराकुजी अथवा यो चाहिँ एकदम तपाईँको के भन्छ, यो चाहिँ चिट्ठा, भाग्यशाली चिट्ठा जाँच गर्ने ठाउँ हो। मसँग पनि भाग्यशाली चिट्ठा चाहिँ म पनि विश्वास गर्ने भएकोले मसँग अलिकति चिट्ठा छन्, यो चिट्ठाहरू छन् होइन। यहाँ देख्न सक्नुहुन्छ, यो मैले किनेको चिट्ठा हो। यो चिट्ठामा चाहिँ के पर त बा, मलाई पनि पऱ्यो कि लाखौँ लाख भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ असागाया भयो है। ल हेरौँ है त के भन्नुहुन्छ अरे, म चेक गर्न। कोनिचिवा
はい、お願いします。
चोत्तो ओनेगाइसमास। मैले त्यो हेर्नको लागि दिएको छु। अब हेरौँ है के पर्छ, यहाँ देखाउँछ। यसमा मैले त्यहाँ थिएँ।
3 月、これまだだね。これはまだ。
कुरे मादा ना इचु देशका कुरे हो।
まだまだ。3月ね、ここに書いてある19日
ए साङ्गाजुनो
19って書いてある。
जुक्यु हाई हाई जान्ने हेर्ने हाई आरिगातो गोजाइमास।
こちら残念です。はい。はい、ありがとうございます。
ल हेर्नुहोस् त्यहाँ जिरो पऱ्यो, केही परेन भनेपछि चिट्ठा पनि गयो। अब चिट्ठा चाहिँ चिट्ठा काटेर ऊ लागिन्छ जस्तो लागेन, के गर्ने होला भरे निर्णय गरौँ होला। अबदेखि काट्ने कि नकाट्ने, धेरै काटिसक्यो। अस्ति परेको थियो अलिकति, त्यो परेको लोभले गरेर चिट्ठा काट्न थालेको। अब चिट्ठा काटेर ऊ लागिन्छ जस्तो लागेन, त्यही पनि म अगाडि हिँड्दैछु। हजुरहरूलाई यहाँ के के कुराहरू म देखाउँछु। आमाले साइकल कुदाइरहनु भएको छ भने साइकल यहाँ बाटोमा राखिरहेको छ। यो हिँड्ने ठाउँ हो, यतापट्टि हिँड्ने ठाउँमा हामी यो बिचको चाहिँ यो चाहिँ अलिकति डिजेबल मानिसहरूको लागि हो यो भने होइन, त्यो छ। अब ऊ त्यहाँनिर अलिकति अगाडिपट्टि त्यतापट्टि चाहिँ एउटा हाम्रो हलाल फुड पनि छ, जीवन बुढाथोकी सरको। त्यो हलाल फुडतिर चाहिँ मेरो बाटो नपर्ने भएकोले हो। अब म चाहिँ यहाँ यो स्टेसनबाट ओर्लेर तपाईँहरूलाई त्यो भिजिट गराएर अब कहाँ गइरहेको छु भने म चाहिँ क्वाक्सो अथवा क्वाक्सो भन्छ सिटी नगरपालिका गइरहेको छु। तपाईँहरूलाई म नगरपालिका पनि लान्छु, जापानको के अरे आसागायाको होइन नगरपालिका कस्तो छ र नगरपालिका कार्यालय जाँदैछौँ हामी। ढ्यान यसरी साइकल कुदाउन पनि मिल्छ आनन्दले यो ठाउँबाट। यतापट्टि अब बाटो छ, हामी यसरी नै अब यो के अरे हिँड्ने बाटो चाहिँ किन सानो किन ठुलो भन्ने कुरा हाम्रोतिर पनि आउँछ। त्यसमा चाहिँ अब सानो र ठुलो नै हुन्छ के कोहीको। अब यहाँ हेर्नुहोस् न, यो बाटो यहाँबाट यता भित्र थियो, भित्रबाट यता बाहिर आयो फेरि यो मान्छेको पर्सनल प्रोपर्टी त्यहाँ पर्थ्यो। अब के गर्ने, घरि सानो घरि छोटो त्यो त भइहाल्छ। पुरै स्ट्रेट हुने चाहिँ ठाउँ सबैतिर नमिल्न सक्छ भन्ने कुरा हो।
मेरो पर तपाईँलाई नेपालको झन्डा देख्नुहुन्छ, त्यो चाहिँ महालक्ष्मी मार्ट भन्ने हो। त्यहाँ पनि मार्ट खुलेको छ अहिले। असागायामा चाहिँ पहिला एउटा मात्र थियो जीवन सरको भने अहिले त 5-6 वटा मार्ट भइसकिसकेको अवस्था पनि छ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ रिपेयर गर्ने मानिसहरूले, घर बनाउने मानिसहरू हुनुहुँदो रहेछ। घर बनाउनलाई तयारी अवस्थामा हुनुहुन्छ, गरिरहनु भएको छ। बुवाले बाटोमा कुर्नु भएको छ। ल झन्डा आयो नेपालको। यो झन्डा चाहिँ के को हो भने नेपालको झन्डा देख्न पाइयो। महालक्ष्मी मार्ट अहिले चाहिँ बन्द भएको छ। त्यस्तै हामी अगाडि बढ्दैछौँ। आज म तपाईँहरूलाई क्वाक्सो सिटी अफिससम्म लिएर जान्छु। ढ्यान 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 ढ्यान। नसक्ने घटनाहरू छन्, भन्न नसक्ने तृष्णाहरू छन्। ओ केएफसी आयो, ड्यान ड्यान। मिठो मिठो केएफसी हेर्नुहोस्। मिठा मिठा जीवन सबै तिमीलाई, मिठा मिठा हरू पनि तिमीलाई। तृष्णाहरू छ कसको भरोसामा बाँच्ने हो आज। अखुल्दो लाग्यो सम्बन्ध हाम्रो, खुल्दो लाग्यो। ल हेर्नुहोस् है, असागाया आइपुग्यौँ। आसागायामा एकजना दिदी हुनुहुन्छ, स्ट्याचु दिदी। यो चाहिँ क्वाक्सो हो, सिटी अफिस हो। अफिस कस्तो रहेको छ भन्ने कुरा चाहिँ यहाँ पनि अब हामी त्यता नगएर डाइरेक्ट यहाँ